सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। आजको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। मेरो नमन छ, प्रणाम छ। श्री दुर्गा सप्तशतीको स्वाध्याय विगतका केही दिनदेखि हामी गरिरहेका छौँ। दुर्गा सप्तशतीको स्वाध्यायमा दुर्गा सप्तशतीका केही अङ्ग, जप विधि इत्यादिको यो चर्चा गर्दै हामीले मध्यम चरित्रलाई पुरा गर्यौं, 4 अध्यायलाई पुरा गर्यौं। आज उत्तम चरित्रको पाठलाई प्रारम्भ गर्छौं। यसका बारेमा जे जे कुरा निस्कन सके ती कुराको स्वाध्याय पनि हामी गरौँला। पाँचौं अध्यायमा यहाँहरूको ध्यान जाओस्। अध पञ्चमोऽध्यायः। ॐ अस्य श्री उत्तरचरित्रस्य रुद्र ऋषिः महासरस्वती देवता अनुष्टुप् छन्द भीमा शक्ति भ्रामरी बीजं सूर्यस्तत्त्वं सामवेदः स्वरूपं महासरस्वती प्रीत्यर्थे उत्तरचरित्रपाठे विनियोग। हेर्नुस् कति भारी भरकम शब्दहरू यसमा छन्। यो उत्तर चरित्र के हो? यसका रुद्र ऋषि, रुद्र भगवानलाई ऋषिका रूपमा यहाँ उद्धृत गरिएको छ। संहारकर्ता भगवान शिव। अनि यो पाठको उत्तर चरित्र भन्नाले पाँचौं अध्यायदेखि 13औं अध्यायसम्मको यो उत्तर चरित्र रहनेछ। सबभन्दा लामो चरित्र यही हो। 3 चरित्र छन्। प्रथम चरित्रमा 1 अध्याय, द्वितीय चरित्रमा 3 अध्याय, तृतीय चरित्रमा 9 अध्याय। एक तिया 3, 3 तिया 9। पहिलोमा एक त एकको तिगुना, अनि 3 शक्ति छन् नि, अनि दोस्रोमा 3, 3को तिगुना फेरि गयो त 9 है। अनि यो 9 अध्यायले युक्त भएको छ। जबसम्म यो पुरा पुस्तक हामी पल्टाउँदैनौँ तबसम्म यो स्वाध्याय हामी छोड्दैनौँ। यो पुस्तक पुरै उल्टिन्छ। यानि कि यसमा उद्धृत गरिएका प्रत्येक कुरालाई हेर्ने प्रयास हामी गरौँ। रुद्र ऋषि देवताको रूपमा महासरस्वती देवता, महाकाली, महालक्ष्मी, महासरस्वती, महासरस्वती देवता। अनि यसमा छन्द दिइयो अनुष्टुप छन्द। तीनवटा छन्द दिएका थिए है, गायत्री, उष्णिक, अनुष्टुप। ठिक छ, गायत्री, उष्णिक, अनुष्टुप। यहाँ अनुष्टुप छन्द। यो चरित्रको शक्तिको भीमा शक्ति, यसको बीज के भ्रामरी, हैन, भ्रमरको जस्तो आवाजवाला। सूर्य यसको तत्व हो। तीन तत्वको वर्णन गरिएको थियो, अग्नि, वायु, सूर्य। पहिलो चरित्र अग्नि तत्व, दोस्रो वायु, यहाँ सूर्य। अनि तीन वेदका रूपमा पनि ऋग्वेद, यजुर्वेद, सामवेद। यो सामवेदको स्वरूपवाला हो। यो चरित्र सामवेदको रूपमा हो। त यहाँ महासरस्वती देवता भनियो। महासरस्वतीका प्रीतिका लागि, प्रसन्नताका लागि यो उत्तर चरित्र पाठ गरिएको छ। त आउनुहोस् ध्यानको उच्चारण गरौँ। मेरा पछि आवृत्ति गर्नुहोला। ओम घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकम्।
ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुसायकम्।
हस्ताब्जैर्दधतीं घनान्तविलस शीतांशुतुल्यप्रभां।
हस्ताब्जैर्दधतीं घनान्तविलस शीतांशुतुल्यप्रभा।
गौरी देह समुद्भवां त्रिजगता माधारभूतां महा।
गौरी
पूर्वामत्र सरस्वती मनुभजे शुम्भादिदैत्यार्दिनी।
पूर्वा मन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यादि।
अब एकैसाथ पढौँ। ॐ घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुषायकं हस्ताब्जैर्दधति घनान्तविलस शीतांशुतुल्यप्रभा। गौरी देह समुद्भवां त्रिजगता माधारभूता महा। पूर्वामत्र सरस्वती मनुभुजे शुम्भादिदैत्यार्दिनी। अन्तिममा भनियो सरस्वतीम अनुभजे, सरस्वती भगवतीलाई भजन गर्दछु। अब यहाँ कस्ती भगवती सरस्वती? ओम परब्रह्मको चिन्तन गरियो। घण्टा शूलहलानि गन्दै जानु होला है। कतिवटा यहाँनिर आयुध धारण गर्नु भएको छ? एक घण्टा हैन। अब घण्टा भनेर जान्नु भएको छ, मन्दिरमा लगाएको हुन्छ घण्टा, त्यही। शूल, शूल तिखोवाला, हलानी हल, शङ्ख, मुसल, चक्र, सुदर्शन चक्र, धनु धनुष, सायकम, यो धनु सायकम बाण, हस्ताब्जैर दधतिम, हस्त अब्जैर दधतिम। यदि आयुधहरूलाई हस्त अब्जै, अब्ज भनेको कमल, हस्त कमलद्वारा कर कमलका द्वारा दधतिम धारण गर्नु भएकी यस्ती देवीलाई नमस्कार छ। घनान्त, अच्छा कतिवटा धारण गर्नुभयो?
8।
आठवटा। घनान्त विलस शीतांशु तुल्य प्रभा, एकदमै हल्का हल्का जो कहीँनिर बादल जस्तो आउँछ त्यसको जस्तो शोभाले युक्त। अब यो हल्का हल्का बादल कब आउँछ?
यो अहिलेको ऋतु आयो, अब पुरा बादल रहँदैन, अब सिद्धिन लागेको बादल, अब समाप्त हुन लागेको आकाशको बादल। जब यो शरद ऋतु प्रारम्भ हुन्छ बादल कम हुँदै जान्छन्। त के भयो? आकाश पुरा सफा देखिन्छ। अब आकाश सफा छ, बादल घट्दै गएका छन्। घना, घन भनेको बादल, घनको अन्त घनान्त विलस शीतांशु तुल्य प्रभा। शीतांशु चन्द्रमालाई भनिएको, शीतका अंशुका रूपमा या चन्द्रमाका रूपमा तुल्य प्रभाम, यस्तो प्रभा भएकी, प्रभा त्यस्तो कान्ति चमक ज्योति। गौरी देह समुद्भवाम, भगवती गौरीको शरीरबाट उत्पन्न भएकी त्रिजगताम आधारभूताम, तिनै लोकको आधारभूतमा रहेकी महा महिमाशाली पूर्वाम अत्र सरस्वती मनुभुजे, सरस्वतीम अनुभजे, यस्ती महासरस्वती देवीको मैले भजन गर्दछु, सेवा गर्दछु या पूजन गर्दछु। कस्ती हुन् त? शुम्भादि दैत्यार्दिनीम, शुम्भ आदि दैत्यहरूको नाश गर्ने भगवती सरस्वतीको सेवन गर्दछु, भजन गर्दछु। ओम क्लीं ऋषिर्वाच।
ॐ क्लीं ऋषिरुवाच।
अब ऋषिले भन्नुहुन्छ, यहाँ के बीज मन्त्र आयो, क्लीमबाट यो सुरु भयो, अनि अन्तिममा पनि के आउँछ? क्लीम नै आउँछ। एङ रिङ क्लीम। पहिला चरित्रमा ओ एङको वर्णन भयो, अनि दोस्रो चरित्रमा रिङको वर्णन भयो, तेस्रो चरित्रमा क्लीं बीजको। एङ बीज के हो? वाग बीज हो। रिङ के हो? माया बीज हो। क्लिङ के हो? काम बीज हो। के बिग्रियो नि? के बिग्रियो भने भनिहाल्नु होला है। काम बीज, यहाँनिर काम बीजको उच्चारण गरिएको छ, यसको सम्पुट गरिएको छ। ओम क्लिङबाट प्रारम्भ गरियो, क्लिङ ओममा यसको समापन हुन्छ। 13औं अध्यायको अन्तिममा के लेखिएको होला? क्लिङ ओम, ठिक यसको उल्टो गरेर सम्पुट दियो। त यो उत्तम चरित्र जो छ क्लिङ बीज मन्त्रबाट सम्पुटित छ। यो अर्को कुरा पनि हजुरले जान्नुभयो है। त उत्तम चरित्र भगवतीको क्लिङ बीजबाट सम्पुटित छ। सम्पुटितको अर्थ त आयो हैन, प्रारम्भ र अन्त, यानि दुवैतिरबाट रक्षा गर्नेवाला हामी छौँ है। यस्तो सम्झनुहोस्, दायाँ र बायाँ या अगाडि वा पछाडि एउटा सुरक्षा गार्ड राखेको जस्तो हामी छौँ, बस बस यसो सम्झनु। सम्पुटितको अर्थ यही हो। त प्रारम्भ गरौँ। पुरा शुम्भ निशुम्भाभ्याम
पुरा
असुराभ्याम शचीपते
असुराभ्यां शचीपतिः
त्रैलोक्यं यज्ञभागाश्च
त्रैलोक्यं यज्ञभागाश्च
हरेता मदबलाश्रया।
हृता मदबलाश्रया।
पुरा पहिलेका समयमा शुम्भ निशुम्भाभ्याम, शुम्भ र निशुम्भ नाम गरेका असुराभ्याम असुरहरूका द्वारा या यी असुरहरूले, यी दुवै असुरले शचीपते त्रैलोक्यम, शचीपते शची इन्द्रकी पत्नीको नाम हो। शचीपते शचीका पति अर्थात् इन्द्रको, त्रैलोक्यम यी तीनै लोकको राज्य। यज्ञ भागाश्च, हवन गरेपछि यज्ञमा ओम भूर्भुवः स्वः इन्द्राय स्वाहा इदं नमः, ए यो पनि खान पाउँदैन सरले। कुरा बुझ्नुभयो? यज्ञ भागाश्च, यज्ञमा प्राप्त हुनेवाला भाग पनि हरेता, हरेता हरण गरिलिए, खोसे। मद बल आश्रया, आफ्नो बलका आश्रयले। तावेव सूर्यतां तद्व
तावेव सूर्यतां तद्वत्
दधिकारं तथैन्दवम्
दधिकारं तथैन्दवम्।
कौवेरमथयाम्यं च
कौबेरमथ याम्यं च
चक्राते वरुणस्य च।
चक्राते वरुणस्य च।
तौ एव भन्नाले ती दुवैले भन्ने अर्थमा गयो। ती दुवैले कसले? शुम्भ र निशुम्भले। सूर्यता सूर्यको भागलाई। अनि सूर्यता केले हो भाइ? सारा संसारलाई प्रकाश गरिदिने कारणले सूर्यको सूर्यता हो, हैन? सारा संसारलाई प्रकाशित गर्ने त्यो अधिकार पनि अब चाहिएन। तिम्रो वाला प्रकाश बन्द गरिदेऊ, म आफै प्रकाशित गराइदिन्छु। उसको अधिकारै खोसिदिए। तद्वद अधिकारम तथा इन्दु, चन्द्रमाको जो अमृतमयी वर्षा हुन्छ त्यो पनि खोसिदिए। कौबेरम, कौबेर कुबेर देवताहरूको अर्थमन्त्री कोषाध्यक्ष, त्यहाँबाट हटाइदिए। अथ याम्यम च, मृत्यु भएकालाई सुख दुःख राम्रो नराम्रो फल दिनेवाला यमराज आयुको हिसाब गर्थे, यमराज पनि चाहिएन। च याम्यम च चक्राते वरुणस्य च अधिकारम चक्राते, यिनीहरूको अधिकार वरुणको अधिकार, वरुण के का देवता? जलका देवता। वरुणको अधिकार पनि आफै लिए। तावेव पवनर्धिं च
तावेव पवनर्तिं च
चक्रतुर्वन्नि कर्म च
चक्रकुर्वन्नि कर्म च।
ततो देवा विनिर्धूता
ततो देवा विनिर्धूता
भ्रष्टराज्याः पराजिताः।
भ्रष्टराज्याः पराजिता।
तौ एव फेरि आयो, तावेवको अर्थ के भयो? तौ एव ती दुवैले नै पवनर्धिम हावाले वायुले गर्नेवाला कामलाई गर्न लागे। च चक्रतु वन्नी कर्म च, वन्नी अग्निको कार्यलाई पनि आफै गर्न लागे। अब आफै गर्न लागे त देवता किन चाहियो? ततो देवा विनिर्धूता, एकदमै उनीहरूलाई अपमानित गरेर भगाइदिए त्यहाँबाट। अपमानित के गर्यो? पिट पाट गरेर भगायो होला, भाग यहाँबाट। भ्रष्ट राज्य, जो राज्य अधिकार दियो राज्य पनि खोसेर लिए। पराजिता पराजित भए। हृताधिकारास्त्रिदशा ताभ्यां सर्वे निराकृताः
ताभ्यां सर्वे निराकृता।
महासुराभ्यां तां देवीं
महासुराभ्यां तां देवी
संस्मरन्त्यपराजिताम्।
संस्मरन्त्यपराजिताम्।
अब हृताधिकार, हृत अधिकार हरण गरिलिएको छ अधिकार जसको यस्ता त्रिदशाः देवाः, त्रिदशाः देवाः देवताहरू, त्रिदशाको अर्थ भयो देवताहरू जसको अधिकार हरण गरिलिएको छ। ताभ्याम सर्वे निराकृता, निराकृता सर्वे त्यहाँबाट सब त्यहाँ जो बाँकी बचेका थिए सबलाई पनि स्वर्गबाट निकालिदिए, जाऊ यहाँ तिम्रो काम छैन। अब ती देवताहरूले पहिले भगवतीसँग प्रार्थना गरेका थिए, हे भगवती, यदि हामीलाई यस्तै सङ्कट आइपरेमा हामी हजुरलाई स्मरण गर्नेछौँ। भगवतीले पनि तथास्तु भन्नुभएको थियो, जुन बेला तिमीहरूले स्मरण गर्छौ म यहाँ उपस्थित हुनेछु, आउनेछु, प्रकट हुनेछु। महासुराभ्याम निराकृताः, ती दुवै शुम्भ अशुम्भ नाम, शुम्भ निशुम्भ नाम गरेका दुवै महासुरबाट ती स्वर्गबाट निकालिएका देवताहरूले ताम देवीं संस्मरन्ति अपराजितां, कसैबाट पनि पराजित नहुने वाली देवीको स्मरण गर्दछन्। तयास्माकं वरो दत्तो
अस्माकं वरो दत्तो
यदा पत्सु स्मृताखिलाः
यथा वत्सुस्थिताखिला।
भवतां नाशयिष्यामि
भवतां नाशयिष्यामि
तत्क्षणात् परमापदः।
तत्क्षणात् परमापदः।
संस्मरन्ति, उनीहरूले स्मरण गर्न लागे, सोच्न लागे। तया अस्माकं वरः दत्ता, तया उनै भगवतीले हामीलाई वर दिनुभएको हो। यथा आपत्सु स्मृताखिला, यथा जब जब कुनै आपत्सु आपत विपद कुनै परिआएमा स्मरण गर्नु, अनि स्मरण गर्नुभयो भने भवताम नाशयिष्यामि, तपाईहरूको आपदलाई नाश गरिदिनेछु। तत्क्षणात् परमापद, ठुलो से ठुलो सङ्कट भए पनि त्यसलाई मैले नाश गरिदिनेछु। इति कृत्वा मतिं देवा
इति कृत्वा मतिं देवा
हिमवन्तं नगेश्वरं
हिमवन्तं नगेश्वरम्
जग्मुस्तत्र ततो देवीं
जगमुस्तत्र ततो देवी
विष्णुमायां प्रतुष्टुवुः।
विष्णुमाया प्रतुष्टुः।
इति मतिं कृत्वा, यस प्रकारको विचार गरे। मतिं बुद्धिं कृत्वा, बुद्धि यस प्रकारको बनाए। ती सबै देवताहरू हिमवन्तं नगेश्वरम, कहाँ गए? हिमवन्तं हिमालयमा गए। कहाँ? नगेश्वरम, जहाँ पर्वतराज हिमालय हुनुहुन्छ त्यही गिरिराज हिमालयमा गए। जगमुह गए। तत्र ततो देवीं, त्यसपछि देवीलाई, कस्ती देवीलाई? विष्णुमाया, भगवान विष्णु की माया भगवती देवीलाई प्रतुष्टुवु। प्रतुष्टु प्रकर्षेण, प्रको अर्थ भयो राम्ररी स्तुति गर्न लागे। देवाऊचु
देवाऊचु
नमो देव्यै महादेव्यै
नमो देव्यै महादेव्यै
शिवायै सततं नमः।
शिवायै सततं नमः।
नमः प्रकृत्यै भद्रायै
नमः प्रकृत्यै भद्रायै
नियताः प्रणतास्मताम्।
नियता प्रणता स्मताम्।
देवताहरू भन्न लागे, नमो देव्यै, देवीलाई नमस्कार छ। महादेव्यै, महादेवीलाई नमस्कार छ। शिवायै, कल्याणकारिणी देवीलाई सततं नमः, हामी बारम्बार नमस्कार गर्दछौँ। नमः प्रकृत्यै, प्रकृति देवीलाई नमस्कार छ। भद्रायै नमः, भद्रा देवीलाई नमस्कार छ। नियताः प्रणताः स्मतां, यस्ती देवीलाई हामी निरन्तर प्रणाम गर्दछौँ। रौद्रायै नमो नित्यायै, रौद्रायै ए नयाँ हो, रौद्रायै नमो नित्यायै
रौद्रायै नमो नित्यायै
गौर्यै धात्रै नमो नमः।
गौर्यै धात्रे नमो नमः।
ज्योत्स्नायै चेन्दुरूपिण्यै
ज्योत्स्नायै चेन्दुरूपिण्यै
सुखायै सततं नमः।
सुखायै सततं नमः।
रुद्र रूप धारण गर्ने रौद्रालाई नमस्कार छ। नित्यायै नित्य स्वरूपिणी भगवतीलाई नमस्कार छ। गौर्यै भगवती गौरीलाई नमस्कार छ। धात्रै धात्री धारण गर्ने वाली देवीलाई नमो नमः। नमो नमः यहाँ दुई पटक दियो। हामी नमस्कार गर्दछौँ, नमस्कार गर्दछौँ, फेरि फेरि नमस्कार गर्दछौँ। ज्योत्स्नायै ज्योति रूपिणी देवीलाई नमस्कार छ। च छ इन्दु रूपिणी, इन्दु चन्द्रमा रूपी सुन्दर अमृत वर्षा गर्ने देवीलाई नमस्कार छ। सुखायै सुख स्वरूपा भगवतीलाई बारम्बार सततम नमः, बारम्बार नमस्कार गर्दछौँ। कल्याण्यै प्रणतां वृद्ध्यै
कल्याणै प्रणतां वृद्धै
सिद्ध्यै कुर्मो नमो नमः।
सिद्ध्यै कुर्मो नमो नमः।
नैऋत्यै भूभृदां लक्ष्म्यै
नैऋत्यै भूभृतां लक्ष्म्यै
सर्वाण्यै ते नमो नमः।
सर्वाण्यै ते नमो नमः।
कल्याण्यै प्रणतां वृद्ध्यै सिद्ध्यै कुर्मो नमो नमः। प्रणतां शरणागतानां, प्रणतको अर्थ भयो शरणागतमा आएकाको, कल्याणी कल्याण गर्ने वाली देवीलाई नमस्कार छ। वृद्ध्यै सिद्ध्यै कुर्मः कुर्मो कुर्मः नमो नमः। वृद्धि देवीलाई नमस्कार छ, सिद्धि देवीलाई नमस्कार छ। यहाँ नमस्कार छ भन्नुभन्दा पनि नमः कुर्मः, हामी नमस्कार गर्दछौँ। नैऋत्यै नैऋत्यै निऋति देवीलाई नमस्कार छ। भूभृदाम लक्ष्मी, भूभृदाम यो धरतीको भूमिको भरण पोषण गर्नेवाला राजाहरूको लक्ष्मीका रूपमा रहेकी देवीलाई नमस्कार गर्दछौँ। सर्वाणी सर्व भगवान शिवकी सर्व सर्वा, सर्व भगवान शिवको नाम, सर्वा शिवकी पत्नीको नाम, यस्तै सर्वाणी देवीलाई पनि नमस्कार छ। दुर्गायै दुर्गपारायै
दुर्गायै दुर्गपारायै
सारायै सर्वकारिण्यै
सारायै सर्वकारिण्यै
ख्यात्यै तथैव कृष्णायै
ख्यात्यै तथैव कृष्णायै
धूम्रायै सततं नमः।
धूम्रायै सततं नमः।
अन्तिममा छ सततं नमः। हामी निरन्तर नमस्कार गर्दछौँ। कसलाई? दुर्गायै भगवती दुर्गा देवीलाई। दुर्गपारायै दुर्गा कहीँनिर अप्ठ्यारो आइपरेमा दुर्गा भन्नाले दुर्गम, दुर्गमबाट सुगम बनाइदिने देवीलाई नमस्कार गर्दछौँ। सारायै सबैको सारभूतका रूपमा रहेकी देवीलाई नमस्कार गर्दछौँ। सर्वकारिण्यै सबै कुरा गरिदिने देवीलाई नमस्कार गर्दछौँ। ख्यात्यै ख्याति देवीलाई नमस्कार गर्दछौँ। तथैव कृष्णाय त्यस्तै कृष्णा देवीलाई नमस्कार गर्दछौँ। धूम्रायै सततं नमः। त्यस्तै धुम्रा देवीलाई नमस्कार गर्दछौँ। अति सौम्यातिरौद्रायै
अति सौम्यातिरौद्रायै
नतास्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
नमो जगत प्रतिष्ठायै
नमो जगत्प्रतिष्ठायै
देव्यै कृत्यै नमो नमः।
देव्यै कृत्यै नमो नमः।
अब भगवतीका दुई रूप यहाँ दिए, अति सौम्य अति रौद्र। हे देवी, हजुरको रूप कस्तो छ? अति सौम्य, ज्यादै सुन्दर रूप, सहज रूप, सरल रूप, यस्तै देवीलाई पनि नमस्कार गर्दछौँ। अनि अतिरौद्राय, जो सौम्य होइन, सौम्यका विपरीत ज्यादै रौद्र रूप, भयङ्कर रूप धारण गर्ने यस्तै भगवतीलाई पनि नमस्कार गर्दछौँ। नतास्तस्यै नमो नमः। यस्तै देवीका सम्मुख हामी नताः प्रणताः, हामी शरणागत हुन्छौँ। यस्तै देवीलाई नमस्कार छ। नमो जगत प्रतिष्ठाय, सारा संसारकी प्रतिष्ठा देवीलाई। प्रतिष्ठा केलाई भन्छ? जस्तै कहीँनिर भन्छ नि, आज घरको प्रतिष्ठा गर्नु छ भने के, अब ढुङ्गो इत्यादि लगाउनु छ, आधार हाल्नु छ, न्यु हाल्नु छ, हैन? त्यसलाई प्रतिष्ठालाई राम्ररी स्थापित गरिदिनु, भोलि नहल्लियोस्, भोलि यसमा विघ्न नआओस्। त प्रतिष्ठाको देवी भए आधारवाली देवी, आधारभूत कुरा। अनि जगत प्रतिष्ठा, यो सारा संसारकी आधारभूता देवीलाई नमस्कार छ। कृत्यै नमो नमः। कृत्यै यो संसारकी कृति देवी बनाउने वाली देवीलाई पनि नमस्कार छ। यहाँ अब यहाँनिरबाट यहाँ भगवतीलाई नमस्कार नमस्कार भनिएको छ। यहाँ यसलाई एकै लाइनमा पढौँ है त, दुईवटा अलिकति ज्यादा विलम्ब पनि हुने भयो, बीचमा यहाँ मिल्ने पनि भएन। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब आगामी केही श्लोकहरूसम्म नमस्तस्यै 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 नमो नमः यो एकै नासको पंक्ति उद्धृत गरिएको छ। अनि माथि पनि या देवी सर्वभूतेषु भनेर त्यसको स्वरूपका बारेमा अलग वर्णन गरिएको छ। पहिलो विशेष रूपमा पढौँ। या देवी सर्वभूतेषु, सर्वभूतेषु सर्वप्राणीषु, सबै प्राणीहरूमा जुन देवी कसरी व्याप्त हुनुहुन्छ? विष्णु मायेति शब्दिता, विष्णु माया इति शब्दिता। यी भगवान विष्णु की माया हुन्, यस प्रकारले प्रचार भएको छ। शब्दिता, यिनको शब्द लिइन्छ, उच्चारण गरिन्छ, भगवान विष्णु की माया हुन्। त यस प्रकार की विष्णु माया भगवतीलाई, विष्णु माया भनिने वाली देवीलाई तस्यै नमः, यस प्रकार की देवीलाई नमस्कार छ। तस्यै नमः, यस प्रकार की देवीलाई नमस्कार छ। यो आफैमा पुरा वाक्य हो। नमस्तस्यै, नमस्तस्यै नमो नमः, यस प्रकार की देवीलाई बारम्बार नमस्कार छ। त यहाँ भयो जो देवी सबै प्राणीहरूमा विष्णुमाया रूपले प्रचारित छिन् या उच्चारण गरिन्छ, यस्ती विष्णुमाया देवीलाई नमस्कार छ, यस्तीलाई नमस्कार छ, यस्तीलाई हामी नमस्कार गर्दछौँ। त यो सबैमा छ। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते
या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूमा चेतना इति अभिधीयते, जसलाई के नामले भनियो? चेतना इति। चेतना भनेर जसलाई हामी, यसमा चेतना छ कि छैन, यसमा केही प्राण छ कि छैन, अलिकति मुटु धड्कन चलेको छ कि छैन, हात गोडा चलेका छन् कि छैन, त हामी के भन्छौँ? चेतना छ छैन। जो सबै प्राणीमा चेतना रूपले कहलिन्छन् या कहलाउँछिन्, यस्ती देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। नमस्तस्यै नमो नमः, अन्तिममा तीन पटक नमः भनिएको छ है। नमः तस्यै नमः नमः, त्यो अर्थ भयो बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब कोही पनि प्राणी यस्तो हामी भन्दैनौँ कि यसमा बुद्धि छैन, सबैमा कम ज्यादा होला, बुद्धि त होला, कसैमा कम होला कसैमा ज्यादा होला, तर बुद्धि त छ। त जो देवी सबै प्राणीहरूमा बुद्धि रूपले स्थित हुनुहुन्छ, संस्थिता स्थित हुनुहुन्छ, यस्ती देवीलाई बुद्धि रूप, अब यस्ती भन्नाले बुद्धिरूपिणी देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता।
या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित हुनुहुन्छ, उनै निद्रा रूपले स्थित हुने देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु सुधारूपेण संस्थिता।
या देवी सर्वभूतेषु सुधारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब मानव छ, जीव छ, भोक प्यास लाग्छ, अनि भोक प्यास लागेपछि हामीले तत्तत् कुराहरू भक्षण गर्छौँ आफूले प्राप्त भएको। अनि त्यो भोजन गरेर लाभ के हुन्छ? पेट पनि भरियो, मैले खाएँ भन्ने सन्तुष्टि पनि भयो, शरीर पुष्ट पनि भयो। शरीरलाई जीवित राख्न पनि हामीले एकछिन भोक लाग्यो भने पनि, भोकका लागि खाए पनि वास्तवमा भोजन के का लागि हो? शरीरका पुष्टिका लागि, हैन? त्यसको रसले शरीर पुष्ट हुन्छ। त्यसमा मूल के भयो? भोक लाग्यो अनि हामीले अन्न ग्रहण गर्यौं, फल ग्रहण गर्यौं, जल ग्रहण गर्यौं, त्यसले शरीर पुष्ट भयो। यो भोक लाग्नु पनि यो भगवतीको शक्ति हो। त यहाँ सबै प्राणीहरूमा भोक लाग्नेवाला शक्तिका रूपमा जो सबै प्राणीमा स्थित हुनुहुन्छ उनै क्षुधारूपी देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता।
या देवी सर्वभूतेषु छायारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब प्रकाशका कारणले छाया सधैँ सँगै रहन्छ।
आफैमा मध्याह्नको सूर्य भयो भने बरु बराबर होला, बिहान र साँझ अगाडि पछाडि देखिन्छ। त यो सँगै साथमा रहनेवाला, प्रकाशका साथमा, ज्ञानका साथमा, ज्योतिका साथमा साथ रहनेवाली छाया देवीका रूपमा जो प्रत्येक जीवमा स्थित छ, यस्ती छाया रूपिणी देवीलाई पनि नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूमा प्राणीहरूको शक्ति रूप भएर स्थित हुनुभएकी छ, भएकी यस्ती देवीलाई हामी नमस्कार गर्दछौँ। हामी भन्छौँ नि, ममा त आज शक्ति छैन, केही गर्ने हिम्मतै छैन। कहिले हामी भन्छौँ हामीमा यस्तो शक्ति छ, यो हामीले गर्न सक्छौँ। त शक्ति देवीको उपस्थितिले हामीलाई शक्तिको आभास हुन्छ। घरबाट यहीँसम्म आउन पनि त शक्ति चाहियो, यहाँबाट घर जान पनि त शक्ति चाहियो। शक्ति भएन भने हामी बिस्तरैबाट उठ्न सक्दैनौँ। त यस्तै शक्ति स्वरूपिणी देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु तृष्णा रूपेण संस्थिता।
या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूमा, अब प्राणी भयो कामना गर्छ, चाहना गर्छ, केही न केही इच्छा राख्छ, यसो भयो हुन्थ्यो, उसो भयो हुन्थ्यो, त यो इच्छालाई प्रकट गराउने वाली देवी तृष्णा देवी, तृष्णाको रूपमा सबै प्राणीहरूमा जो देवी स्थित हुनुहुन्छ उनै देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब जो देवी सबै प्राणीहरूमा शान्ति रूपेण यो अर्कालाई क्षमा गरिदिनु पनि ठुलो शक्ति हो। सबैले क्षमा गर्न सक्दैन। कस्ताले क्षमा गर्नु? बलशाली छ, अर्काले अपराध गर्यो, मैले दण्ड दिन सक्छु, तर पनि मैले भन्छु भाइको मैले छोडिदिएँ, यो क्षमा हो। अब अर्को बलवान छ, म कमजोर छु, उसले मलाई कहीँ पिटिदियो, यो कमजोरवालाले भन्छ यदि मैले दण्ड दिन थालेँ भने उल्टै मलाई अझ पिटिदिए, अब मैले छोडिदिएँ, मैले अब तिमीलाई छोडिदिएँ, भएको क्षमा गरिदिएँ, नगरी के गरोस् त सक्दैन, शक्ति छैन। त क्षमाको अर्थ कहाँ ज्यादा प्रकट हुन्छ? आफू बलवान छ, आफू दण्ड दिन समर्थ छ, कुरा बुझियो होइन? आफू बलवान छ, आफू दण्ड दिन समर्थ छ, तर दण्ड दिँदैन, क्षमा गरिदिन्छ भइगयो। अब तिमी जस्तालाई दण्ड दिएर म के गरौँ, अबदेखि सुध्रिनु है, अब ऊ सुध्रियोस् नसुध्रियोस्, यो क्षमा रूप हो। सामर्थ्य भएर पनि क्षमा गरिदिनु। त यस्तै क्षमाशील देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जातिको अर्थ हो जन्म।
जातिको अर्थ जन्म। कहाँ कहाँ जन्म भयो त्यसका अनुसारले यो वंशमा यो कुलमा यसको जन्म भयो भन्ने हुन्छ। तर जातिको मूल अर्थ हो जन्मनु। अब कहाँ जन्मन्छ, कसरी जन्मन्छ, यो आफ्नो आफ्नो प्रारब्धका अनुसारले जन्म लिने हो। फेरि जहाँ जन्म लियो त्यहाँ त्यस अनुसारका कर्म गर्नुपर्ने हुन्छ। त्यही त भोग हो, त्यही त सुख दुःख प्राप्त गर्न जाने हो। प्रारब्धका अनुसारले जन्म लिनु यो जाति हो। त कहाँ जन्म लिनु छ यो देवीले निश्चय गर्नुहुन्छ। त यस्तै जन्म दिनेवाली जातिका रूपमा जो जन्म दिनुहुन्छ यस्तै देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। यसमा हजुरलाई क्लियर भएन भने यस्तो सम्झनु होला, कहीँ वृक्षका रूपमा जन्म लिनु पर्यो, त्यो पनि जाति हो, जन्म हो, ठिक छ। कहीँ वृक्ष यस्तो कि सयौं वर्ष रहनेवाला, कहीँ वृक्ष यस्तो कि अहिले लगायो भोलि उम्रेपछि नष्ट हुनेवाला, त्यहाँ पनि त जन्म मृत्युको समय भेद छ कि छैन? कोही अण्डजको रूपमा, कोही स्वेदजको रूपमा, कोही पशुका रूपमा, कोही मानवका रूपमा। अब मानव आएपछि यहाँ अलग अलग समाजमा व्यवस्था गर्न मानवले अलग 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 त्यो जाति बनाइदिए। यो जातिसँग सम्बन्ध यहाँ यो शब्दको होइन है। जाति भन्नाले यी चार जाति, को जाति? जो जमिनबाट फोरेर बाहिर आए, जो आफै उत्पन्न भए, जो अन्डा फोरेर बाहिर आए, जो गर्भबाट जन्म लिए, यो जाति सम्झनु होला यहाँ है। त यस्ती जन्म दिने वाली भगवतीलाई नमस्तस्यै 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 नमो नमः, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता।
या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता।
लज्जाको भाव हो कुनै कार्य गर्नुबाट रोकिनु, अधर्म हो है, पाप हो है, यस्तो गर्नु हुँदैन है। यो त विवेक अनुसार निर्णय हुने हो नि त। अधर्मलाई गर्नुबाट बस्नु, लाज मान्नु इत्यादि कुरा यो लाज हो। कहीँनिर लज्जा जस्तै भनिन्छ, नारीको आभूषण पनि लज्जा हो। लज्जा आभूषण हो, नग्नता आभूषण होइन, लज्जा आभूषण हो। त यस्तो लज्जा रूपिणी देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूमा शान्तिका रूपले स्थित हुनुहुन्छ। शान्ति भन्नाले शान्ति, जहाँ द्वेष छैन, विद्वेष छैन, मन कस्तो छ? चञ्चल छैन, ठहराव छ, एकदमै शान्त जलाशयका तलाउका जस्तै। पानी भर्न कुवामा जान्छौँ, कुवामा कुनै पात्र नखसालुन्जेलसम्म जो कुवाको स्थिति रहन्छ शान्त, त्यसलाई भनिन्छ शान्ति। जहाँ हलचल छैन, जहाँ उद्वेग छैन, उद्वेग माथि उठेका वेग लहरहरू छैनन्। यस्तै शान्ति रूपिणी देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता।
या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
श्रद्धा, आदर, भाव, प्रेम, विश्वास, यी सबैका साथमा श्रद्धा पनि सम्मिलित छ। हामी प्रेम गर्छौं, विश्वास गर्छौं, यसपछि के उत्पन्न हुन्छ? श्रद्धा उत्पन्न हुन्छ। शास्त्रहरूमा श्रद्धा उत्पन्न भएपछि शास्त्रबाट ज्ञान प्राप्त हुन्छ। शास्त्रलाई पढेर मात्रै ज्ञान हुँदैन, कुरा बुझ्नुहोस् है। शास्त्रलाई पढेर मात्रै ज्ञान हुँदैन। शास्त्रमा श्रद्धा भयो भने श्रद्धावालाले ज्ञान प्राप्त गर्दछ। अश्रद्धा भएर पढ्नु भयो भने ज्ञान प्राप्त हुँदैन। त यस्तै श्रद्धा देवीलाई जो सबै प्राणीहरूका भित्र स्थित हुनुहुन्छ, श्रद्धा रूपले स्थित भएकी देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। यी जति कुराहरू भनिएका छन् यी दिव्य शक्तिहरू हुन् है हजुर, दिव्य शक्तिहरू हुन्, सबैका भित्र छन्। कसैको प्रकट भएको छ, कसैको छैन। श्रद्धा सबैमा छ, किनकि सर्वभूतेषु संस्थिता, सबै प्राणीमा यो शक्तिका रूपमा भगवती स्थित हुनुहुन्छ। कसैमा श्रद्धा छ, कसैमा श्रद्धा छैन। छैनको अर्थ के भयो? कम छ। छैनको अर्थ के भयो? कम छ। प्रकट गर्नु छ। प्रकट कहाँबाट होला? यस्तै स्वाध्यायहरूबाट, सत्सङ्गबाट। सत्सङ्ग भन्नाले राम्रा व्यक्ति उठबस कस्ताको साथमा छ। एकअर्काको ईर्ष्या गर्नेवाला, क्रोध गर्नेवाला, एकअर्काको चुगली गर्नेवालाका साथ राम्रै भए पनि, पण्डितै भए पनि, कोही आचार्यै भए पनि यदि ईर्ष्या गर्नेवाला, चुगली गर्नेवाला छ भने त्यो सत्सङ्ग भएन। हो त राम्रो व्यक्ति। जहाँ सत्सङ्गको अर्थ हो राम्रो कुराको चर्चा हुनु, राम्रा धर्मशास्त्र, मोक्षशास्त्र यस्ता ग्रन्थहरूको चर्चा हुनु। त यहाँ यो श्रद्धा रूपले जो स्थित हुनुहुन्छ यस्तै देवीलाई नमस्कार छ। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबैका शरीरमा कान्तिको रूपले स्थित हुनुहुन्छ उनै देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। कान्ति भन्नाले बुझ्नुभयो एक तेज। कान्ति यो अनुहारमा चमक देखिन्छ, खाएर मात्रै त होइन नि, चिल्लो पाउडर लगाएर चम्किलो देखिने त होइन, भित्रबाट आफ्नो तेज छ, भित्र आन्तरिक तेज जो छ यो अनुहारमा बाहिर झल्कन्छ। त्यसैलाई के भनिएको हो? कान्ति। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता।
या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीमा लक्ष्मीका रूपले स्थित हुनुहुन्छ उनै देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। अब लक्ष्मीको अर्थ सुन्दर लक्षणले युक्त भएको, जसका लक्षणहरू सुन्दर छन्, ठिक छन्, राम्रा छन्, त्यसमा सम्झनु पर्यो लक्ष्मीको वास छ। धन सम्पत्ति ऐश्वर्य त आइहाल्ला, कहाँ जाला, त्यो त छुट्दैन। तर राम्रा लक्षण भए पनि ती लक्ष्मीले युक्त भएको मान्दछु। अनि सबभन्दा राम्रो लक्षण हो सन्तोष। आफूले सन्तोष गर्यो भने सबैभन्दा ठुलो लक्ष्मी धन त्यही हो। अर्को पढ्दै एक श्लोक पढौँ है।
या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
जो देवी सबै प्राणीहरूका भित्र वृत्ति रूपले स्थित हुनुहुन्छ, यस्ता वृत्ति रूपले स्थित हुने देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। पहिले म सुन्थेँ के गर्नुहुन्छ भनेपछि पहाडमा यसो शब्द भन्थे, म वृत्ति गर्छु भन्छ, हैन? वृत्तिको वास्तविक अर्थ यजमानीको काम गर्नु, पुरोहिताईको काम गर्नु होइन। तर हामीले यस्तो सुन्यौँ, के गर्नुहुन्छ भने वृत्ति गर्छु। तर अहिले आएर जब म सम्झन्छु, वृत्तिको अर्थ त पण्डिताईको काम होइन। वृत्तिको अर्थ हो जीविका। जीविका, आजीविका केले चलेको छ, भरण पोषण केले चलेको छ। त त्यहाँ वृत्तिको नाम हालाकि भन्नुपर्ने त म पुरोहिताई कर्म गर्छु भन्नुपर्ने हो, हैन? अब पौरोहित्य वृत्ति भयो, त्यो त ठिक भयो, तर अधुरो शब्द पनि पुरा अर्थ दिन्थ्यो। यानि कि त्यसको भाव के हो, मैले कर्मकाण्ड इत्यादि गरेर आफ्नो जीविका चलाएको छु। त वृत्तिको अर्थ, मूल अर्थ के भयो? जीविका। यो जीविका हो है। ल, यसैका साथमा आज एक हप्तादेखि रोकिएको यो स्वाध्यायलाई हामीले यहाँ पूर्ण गर्यौँ। भोलिदेखि यो स्वाध्याय निरन्तर रूपमा अगाडि बढ्नेछ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।